Hello guys, welcome back my new vlog. हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म एउटा नयाँ ठाउँ घुम्दै घुम्दै जमचेन स्तूपा भन्ने ठाउँ आइपुगेको छु। त्यसै तपाईँ पछाडि देख्नुहुन्छ जमचेन स्तूपा हो। यो चाहिँ नारायणथानदेखि अलिकति माथि पर्छ डाँडामा। नारायणथानको भ्यू चाहिँ गाइज यो मुनि मुनि देख्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ जमचेन स्तूपा है गाइज। अहिले म यहाँ घुम्दै आएको छु। हजुरलाई चाहिँ मेरो भिडियोहरू कस्तो लाग्छ, यदि मन पराउनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। धेरै लङ टाइमपछि फेरि पनि हामी तिनजना मिटअप भएको छौँ। आज चाहिँ हामी नारायणथानको यसो शनिबार पनि पऱ्यो, टक्क लाएर यसो घुमिदिउँ न भन्ने मन भएर हामी चाहिँ अहिले निस्किसक्यौँ। अहिले चाहिँ हामी चप्पली पुग्नुपर्ने हुन्छ है। अब चप्पली पुगेर चाहिँ अब हामी त्यसपछि नारायणथान माथि जान्छौँ। नारायणथानबाट अलिकति माथि चाहिँ एउटा गुम्बा छ, त्यो गुम्बालाई यसो हामी भिजिट गरेर आउँछौँ गाइज। कस्तो छ त्यहाँ गएर हेरौँ है त है। गाइज हामी अहिले नारायणथान चोक आइपुग्यो, पुलिस बिट हो यो। अब चाहिँ हामी माथि छिरौँ है त, गेटबाट सट्ट लाएर। अब यहाँबाट चाहिँ गाइज दुईवटा बाटो छ, तपाईँ यतातिर नजाने, सिधै लेकमाथि जाने। यहाँ रहेछ नि त एउटा जाने बाटो निकुञ्ज मार्ग। अब यहाँबाट चाहिँ हामी माथितिर नगइकन यतातिर जानु ठिक छ। यता जङ्गल अन्त छ, हेरौँ गुम्बा भनेपछि पक्का यता चाहिँ होइन है, यतै बाटो त निकै आयो यार, उकालै उकालो मात्रै छ त। उकालो हिँड्नु पर्दछ गाइस जमचेन स्तूपा पुग्नुको लागि। जमचेन विजय स्तूपा है, लाख है त, कहिले पुग्नु त हौ? उकालीमा पनि हजुर मोटर गुड्ने रहेछ, रोटै छैन छ सल माया सलल, जमचेन विजय स्तूपा जाने बाटोमा। मरे। हेलो ब्रदर, के छ यार? हजुरको शुभ नाम? नेम के?
रामप्रीत।
रामप्रीत। आपका?
राजेन्द्र।
राजेन्द्र। आपका?
उज्जवल।
उज्जवल। हाँ, आप कहाँ से आए?
हामीहरू त खास चाहिँ इन्डिया से हो, बस्ने चाहिँ सुन्दरा हो।
हाँ, सुन्दर।
हजुर।
ओके हजुर।
म चाहिँ कपिलवस्तु हो अनि काम गर्ने यहाँ सुन्धारा न्यु रोड।
कपिलवस्तु। तपाईँ?
म पनि कपिलवस्तुदेखि हो, काम यहीँ सुन्धारामा गर्छु कि।
ए, अनि यहाँ चाहिँ कहाँबाट सुन्नु भएर आउनुभएको तपाईँहरू घुम्नको लागि?
हामीहरू खास चाहिँ बुढा नीलकण्ठ घुम्न आएको थियो।
नै ओके।
त्यहाँदेखि माथि आएर यसो मन्दिर छ, आयो।
ल, कस्तो लाग्यो ठाउँ?
राम्रो लाग्यो कि, एकदम राम्रो
ठाउँ त
राम्रो लाग्यो,
लाग्यो।
एकदम बवाल छ। अरूलाई के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो क्या।
आउने मान्छेले के भन्नुहुन्छ? घुम्न आउनु भन्न चाहनुहुन्छ?
आउने मान्छे त्यहाँ राम्रो ठाउँ हो के, अनि तिमीहरू पनि एकचोटि गएर घुमेर आऊ, त्यहाँ एकदम मजाले धेरै मजा आउँछ क्या।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजना एकचोटि यहाँ घुम्नेको लागि आउनुहोस्।
ओके, खुसी लाग्यो,
ल।
thank you. फेरि भेटौँ ल, भ्लग हेर्नु होला।
ल हस् है।
मेरो भ्लगको नाम थाहा भयो नि तपाईँलाई। सिडी सिडी हिँड्नुपर्छ गाइज माथितिर जानु लागि तपाईँलाई गुम्बा सिडी सिडी सिडी। हेलो गाइज, फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो हामी अहिले। यतिखेर हामी नारायणथानको धेरै माथि टप शिवपुरी निकुञ्ज भएको ठाउँमा छौँ। दृश्य हेर्नुहोस्, अगाडि देख्न सक्नुहुन्छ तपाईँले। ठिक लाग्यो गाइज। मैले कटन कन्डी किनिसकेँ, भाइले धेरै बोकेर ल्याएछ, सबै बिकोस् मेरो भाइको। आज शनिबार। ल भाइ, म लाग्यो भित्र। ल कटन क्यान्डी खाने हो गाइज। This one. ल म बोक्छु मात्र। ल सक्नुहुन्छ, बेटर is beautiful, एकदम बबाल बबाल। मेरो मित्रहरू कहाँ गयो त यार? साथीहरू हराएको खबर। हेलो हेलो हेलो, मेरो हो गुम्बा चाहिँ धेरै राम्रो देखिन्छ तलबाट, तर धेरै ठुलो पो रहेछ त यार है। ए साथीलाई खोजेको यार दुईजनालाई, गाइजहरू नदेखेको यार। छिर्नु पऱ्यो त गुम्बाभित्र। के छ देख्न पाइन्छ भित्र? के छ दिदी भित्र?
राम्रो राम्रो हो। ब्युटिफुल। यहाँ चाहिँ भित्र चाहिँ गुम्बा रहेछ साथी हो। गाइस म यहाँ हेरिसकेँ, भित्र चाहिँ भिडियोहरू गर्नु पाइनँ किनकि यो सबै हाम्रो नेपालमा थाहा भएकै कुरा, सबै ठाउँ यो पाइन्न भनेर होइन, किनकि हाम्रोमा असली कुरालाई लुकाउन चाहिँ देखाउन चाहिँ लुकाउँछ नि त, त्यो कुरालाई चाहिँ देखाउनु पर्ने। विशेष मान्छे त्यसैको लागि त आउने, अरू के खोज्नु, बाहिरको भ्यूहरू त आउने होइन नि त होइन।
है हामी टाढो कति झर्नु पर्छ है।
हिँडेर आउने बाटो चाहिँ एउटा, हिँडेर आउने बाटो चाहिँ बब्बाल बब्बाल यो मुनि बनाएको छ नि त है। नारायण थानदेखि धेरै माथि आयौँ भनौँ है, गुम्बा देख्न सक्नुहुन्छ। राम्रो राम्रो खिच्नुहोस् है दिदी, हो नि, बल्ल बल्ल आएको बेलामा झ्याप्प लाएर भित्र त गर्ने के हो तपाईँ बिन्दास परेकोमा यार।
अब एउटा उयो पनि कचौरा पनि ल्याउनु टिक्दै सुहाउँछ।
के छ गाइज, हामी छौँ आज दाइ भाइ यहाँ तिनजना बुटुङ टुङ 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 गुम्बा घुम्न आएको, तर भित्र छिर्नु दिएन।
धेरै महिनाको बाद भेट भएको अवस्थामा
अगाडि चाहिँ एकदम हामी जस्तै अवस्था भयो भने अगाडि चाहिँ एउटा गुम्बा देख्न सकिन्छ, यसको नाम के हो त्यो पनि थाहा भएन, मैले बोर्डमा के लेखेको थिएँ?
सेतो गुम्बा
सेतो गुम्बा, व्हाइट गुम्बा हो दाइ,
होइन,
होइन, व्हाइट गुम्बा त प्योर व्हाइट हुन्छ होला नि, सुनै सुनचार सुन गुम्बा होला नि।
सुन गुम्बा हो यो। के गुम्बा अरे दाइ?
सुनै सुनचार पित्तल छ सुन गुम्बा।
सुन गुम्बा।
के अरे यो कचौरा होइन
फोटो खिच्न गाह्रो छ हौ, धेरै भिड छ, गाह्रो छ हजुर, गाह्रो छ म्याम।
साथी, एउटा कचौरा पनि दिनु नि, यहाँ बसौँ।
हजुर नबसौँ बेबी, जाउँ अब। बगैँचामा नजाऊ तिमी भमराले चुमी देला भन्ने लेख्ने बेलामा त यस्तो लेख्छ त साथीहरूले यार।
बोकाइदिएको छ होइन।
फुल सोचेर लै लै सबै ठाउँ त्यस्तै।
बगैँचामा नजाँदाखेरि जाँदा पनि असर नपर्ने फुलहरू रहेछ हौ।
मलाई त्यसलाई दिदीहरूको टिकटक कडा हुँदो रहेछ। आयो राम्रो तपाईँहरूको। यता चाहिँ टिकटक हलको हुल रहेछ के।
ल जाउँ यहाँबाट।
हामी छिर्छौँ है, हेलो हेलो, हामी छिर्छौँ है। म चाहिँ फेरि पनि यस्तोबाट निस्किनु पर्ने हुन्छ। अब चाहिँ म घर जानुपर्ने अवस्था हो। अब निस्केँ है त गाइस बाहिर। हिँडौँ हिँडौँ।
साथी बरु यो भन्ने यत्तिको बेइज्जत गर्नु थियो भने नि अघि नै भन्नु पर्दैन बरु।
हजुर। यो भने हाम्रो बेबी, हाम्रो कहिले चाहिँ सोचेको प्लानिङ चाहिँ हुन्छ भन्नु त तपाईँ?
उयोलाई पनि टप दिन्थेँ मैले। त्यो म विचार गर्दैछु कि त्यो कमेडी उयसमा आउँछ नि त्यो माग्ने भनेर, त्यसलाई पनि टपेर आइदिनु कसम।
तत्काल रेडी, तत्काल हिँड्ने हो। छैन के छैन। ओ गाइस, यतिखेर चाहिँ हामी जमसेन विजय स्तूपा घुमेर तल आइसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आजको भिडियोहरू हजुरलाई कस्तो लाग्यो? हजुरलाई यदि राम्रो लाग्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। नेक्स्ट भ्लग फेरि पनि म लिएर आउनेछु हजुरको लागि। कहाँ जानुपर्ने, कुन ठाउँको भ्लग बनाउनु पनि हजुरले त्यो कमेन्टमा मलाई भन्नु होला गाइस। नेक्स्ट भ्लग फेरि पनि छिटै आउनेछ हजुरलाई। नेक्स्ट भ्लग कहाँ हुन्छ के हुन्छ हजुरलाई म त्यो कुरा भ्लगमा भनिदिन्छु गाइस। नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।